जे गरौँ आफ्नै देशमा गरौँ होइन। हाम्रो देशमा नि अब हेर्ने हो भने लो क्यापिटलले पनि इनोभेटिभ आइडियाहरू युज गर्ने हो भने चाहिँ एकदम राम्रो प्रफिट हुने बाटोहरू छ।
जस बनाउँदो रहेछ उहाँहरूले पनि भन्ने कुरा चाहिँ थाहा भयो बहिनीहरूले पनि होइन। त्यतिखेर चाहिँ मलाई चाहिँ यस्तो सोच लाग्यो कि खास यो टिप्टिनी भोटिनीहरूले मात्रै बनाएको खाइन्थ्यो, तर आज चाहिँ बाहुनीहरूले बनाएको नि जस मिठो हुँदो रहेछ भने त्यस्तो फिल भयो। अब यो लाफिङ भनेको चाहिँ होइन, खास यो सुपमा खाने हो, मैले चाहिँ ट्राई खाँदा नि।
दाइको चाहिँ फेभरेट?
सबै मिठो छ, त्यस्तो स्पेसिफिक नै छैन कि एउटा भनेर।
सबै मसलाहरू हालेपछि चाहिँ यसलाई मजाले चलाउनु पर्छ।
नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ आफ्नै अनलाइनमा। म एलिना श्रेष्ठ। आज हामी तिनकुने स्थित स्पाइसी लाफिङ हाउस आएका छौँ। लाफिङ हाउस भन्ने बित्तिकै, लाफिङ भन्ने बित्तिकै हजुरको सोचमा आएला ए के लाफिङ भनेर होइन। लाफिङ नर्मली त हामीले खाइ नै रहन्छौँ, सिम्पल चाउचाउ नुडल्स लाफिङ होइन, तर यहाँ चाहिँ अलिक डिफ्रेन्ट छ, एकदमै सोचेको भन्दा फरक हामीले पायौँ, त्यसैले हामी यहाँ आएका छौँ। हजुरहरूले छोइला लाफिङ खानुभएको छ कहिले? छोइला लाफिङ, बफ ससेज लाफिङ यहाँ पाउँछ। हामी यस्तो ठुलो मान्छेले नभएर यहाँ हाम्रो ब्याचलर पढ्ने स्टुडेन्टले खोल्नु भएको छ। त्यो बारेमा चाहिँ हामीलाई एकदम उत्साहित भयो इन्टरभ्यू लिनुको लागि, त्यही भएर आएका छौँ। यदि हजुरहरू खान चाहनुहुन्छ भने पेन्टागनदेखि मुनि भीमसेन खोलामा रहेको छ, त्योभन्दा अगाडि आउनुहोस्, हामी इन्टरभ्यूतिर लागौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, रूपसा उप्रेती।
हजुरको?
मालविका विष्ट।
मालविका बस्छ। हजुरहरू स्टुडेन्ट हो?
हजुर, हामी स्टुडेन्ट हो।
कुन लेभल पढ्नुहुन्छ?
ब्याचलर लास्ट सेमेस्टर अहिले।
ब्याचलर लास्ट सेमेस्टर, कुन कलेज?
VS Niketan.
VS Niketan. दुवैजना
हजुर, दुवैजना VS निकेतन।
पार्टनरसिपमा हो यो?
हजुर,
कतिजनाको पार्टनरसिपमा छ?
हाम्रो चाहिँ चारजनाको पार्टनरसिप हो होइन। हामी चाहिँ चारजना चाहिँ चारैजना बेस्ट फ्रेन्ड होइन, बेस्ट फ्रेन्ड मिलेर खोलेको यो पसल।
कलेजकै स्टुडेन्टहरू हो कि कलेजकै फ्रेन्ड हो?
कलेजकै प्लस एउटै सेमेस्टर एउटै कलेजको साथी हामी चाहिँ।
कसरी मिल्न जानुभयो यति धेरै बिजनेस गर्न शुद्ध हजुरहरूलाई सोच आयो?
हामी चाहिँ पहिला जब नै गरिरहेको थियौँ होइन, तर जब गर्दाखेरि चाहिँ अब अरूको काम कति गरिराख्नु होइन, अब स्यालेरी यताउता चित्त नबुझ्ने, प्लस अरूको काममा अलि भने जस्तो नहुने, त्यो भएर चाहिँ आफ्नै केही गरौँ न त, साथी साथी नै मिलेर केही गरौँ भनेर चाहिँ यो पसल खोलेको।
चारैजना जब गर्नुहुन्थ्यो?
दुईजना चाहिँ जब गर्थ्यौँ,
कस्तो कुन फिल्डमा गर्नुहुन्थ्यो?
एकजना फाइनेन्समा, एकजना चाहिँ म्यान पावरमा गर्थ्यौँ।
एकजना चाहिँ मेन पावर, एकजना फाइनेन्समा गर्नुहुन्थ्यो। लाफिङ त नर्मली नुडल्स लाफिङहरू नर्मल लाफिङ त सबले खाने गर्छ, तर हामीले यहाँ अलिकति भिन्न तरिकाको पायौँ के, ससेज, अब ससेज लाफिङ होइन, छोइला। यहाँ चाहिँ यो कन्सेप्ट चाहिँ कसरी आयो दिमागमा गराउनु?
यो चाहिँ खासमा अब हामी स्टुडेन्ट प्लस युथ भएको हुनाले चाहिँ एकदम डिफ्रेन्ट खोज्छौँ नि त हामीले खोज्दा पनि, त्यही भएर हामीले यो पसल ओपन गर्दाखेरि चाहिँ केही डिफ्रेन्ट गऱ्यो भने नै कस्टमरहरू धेरै आउँछ, प्लस प्रफिट हाई हुन्छ भनेर चाहिँ छोइला एकचोटि ट्राई गरौँ न त, छोइला एकदम मान्छेहरूले मन पराइ पनि रहेको हुन्छ होइन, प्लस पिरो पनि हुन्छ, त्यो ट्राई गरौँ न त भनेर एकचोटि ट्राई गऱ्यौँ, मिठो नै भयो कि, अनि त्यसपछि त्यसलाई नै कन्टिन्यू गरेर
फर्स्टमा चाहिँ घरमा ट्राई गर्नुभएको,
यहाँ नै ट्राई गऱ्यौँ हामीले।
यहाँ नै खोलेर नै ट्राई गर्नुभयो?
ओपनिङको अगाडि ट्राई गरेको थियौँ।
ओपनिङको अगाडि खोल्नुभएको चाहिँ कति भयो हजुरले?
अलमोस्ट 1 इयर हुन आँट्यो।
1 इयर भइसक्यो। यो चाहिँ हजुरले खोलेको 1 इयर भयो भन्नु भने लाफिङ बनाउनु चाहिँ कसरी सिक्नुभयो?
लाफिङ चाहिँ हामीले बौद्धबाट फर्स्टमा ट्रेनिङ लियौँ होइन, अनि त्यसपछि यहाँ बनाएको।
कति कति महिनाको ट्रेनिङ लिनुभयो?
एक हप्ताको ट्रेनिङ लिएको थियौँ।
एक हप्ताको ट्रेनिङ, चारैजनाले एक हप्ताको ट्रेनिङ लिनुभयो। अनि कसरी बस्नुहुन्छ? चार चारजना हुनुहुन्छ होइन, कसरी टाइम मिलाउनु म्यानेज गर्नुहुन्छ यहाँ बस्नुको लागि? कलेज पनि जानुपर्छ होला नि त।
हजुर, कलेज बिहान कलेज जान्छौँ होइन, कलेज गएपछि खाना खाएर डाइरेक्ट यहाँ आउने। हामी चाहिँ चारजना भएको हुनाले चाहिँ अब स्याटरडे फ्राइडे भनेको चाहिँ एकदम धेरै कस्टमर हुने हुनाले चाहिँ चारैजना बस्छौँ, अरू बेलामा चाहिँ दुई दुईजना सिफ्ट मिलाएर बस्छौँ।
दुईजना सिप मिलाएर बस्नुहुन्छ होइन। यो जुन हजुरहरूले यो के अरे यो छोइला ससेज लाफिङ छ नि, किन यहीलाई नै मेन फोकस गर्नुभएको त हजुरले?
अरू भेराइटीहरू पनि के के छ भन्न खोजेको मैले चाहिँ।
हजुर, हामीले ट्राई गर्दा चाहिँ एकदम मिठो पनि भयो, प्लस खोलेको यो चलाएको एक महिनामा एकदम धेरै सेल्स भयो कि, त्यही भएर नै यही नै गरौँ, सबैले मन पराउनु भयो भनेर यो गरेको।
अनि हजुरको यहाँ धेरै भेराइटीदेखि लगभग 7-8वटाभन्दा धेरै नै छ होइन, योभन्दा अरू भेराइटी पनि छ कि यति मात्र हो?
योभन्दा एक्स्ट्रा चाहिँ हामीले लेज लाफिङ, कुरकुरे लाफिङ पनि ट्राई गरेको थियौँ होइन, त्यो चाहिँ खासै नभएको भएर अहिले चाहिँ यति मात्रै।
नभएको भन्नाले कस्तो के अरे कस्टमरले चाहिँ रुचाउनु भएन कि कस्तो?
मेन प्रब्लम भनेको चाहिँ खासै मान्छेलाई थाहा नहुने जस्तो होइन, त्यो भएर चाहिँ त्यति चलेन, त्यही भएर त्यो चाहिँ छोडिदियौँ हामीले।
हजुरहरूको लोकेसन चाहिँ किन यहीँ नै त, यहाँ अब अलिकति तल छ, खोला साइडमा छ होइन, किन यहीँ रोज्नु भएको त?
यहाँनिर चाहिँ हामीले फर्स्टमा एनालाइज गर्दा चाहिँ होइन 7-8वटा नै कलेज रहेछ कि, हामी चाहिँ कलेज स्टुडेन्ट नै भएको हुनाले कलेज स्टुडेन्टले नै बढी खाओस् भन्ने प्रायोरिटी धेरै कलेजलाई दिएको भएर कलेजकै छेउमा खोलेको हामीले।
रिसर्च गरेर खोल्नुभएको हो कि मतलब कुन ठाउँमा खोल्दा ठिक हुन्छ अनि कसैले सजेस्ट गरेर खोल्नुभएको हो?
होइन, लोकेसन चाहिँ हामीले एकदमै रिसर्च गरेर नै खोलेको हो भन्नाले अब जान पनि आफूलाई जान आउन पनि कन्भिनियन्ट होइन, प्लस अब स्टुडेन्ट वाइज हेर्ने हो भने यहाँ एकदम म्याक्सिमम् कलेज रहेछ कि, त्यो भएर रिसर्च गरेर नै खोलेको।
अब हजुरहरू त ब्याचलर स्टुडेन्ट हुन्छ होइन, कति युथहरू त ब्याचलर +2 गर्ने बित्तिकै बाहिर जानुहुन्छ नि त, तर हजुरहरूले अब जुन यो लाफिङ हाउस, स्पाइसी लाफिङ हाउस भन्ने खोल्नुभएको छ, त्यो पनि चारजना मिलेर होइन, किन बाहिर जाने प्लानिङ छैन?
बाहिर नजाने प्लानिङमा नै हामीले खासमा यहाँ खोलेको हो।
अब यो बिजनेसबाट अझ बढाउँछु अन्त पनि अब ब्रान्चेसहरू खोल्छौँ सोच छ कि कस्तो छ?
हाम्रो ब्रान्च चाहिँ खोल्ने प्लानमा छ। अब चारजना छौँ नि त, यहाँबाट हामीले धेरै कुरा सिक्यौँ होइन। अब चारजनाको चाहिँ कस्तो प्लान भने चारवटा ब्रान्च खोल्ने, सकेसम्म ब्रान्चेसहरू चाहिँ एकदम बढाउँदै जाने प्लान छ हाम्रो चाहिँ।
नर्मल्ली कतिको व्यवहार हुन्छ यहाँ दिनमा?
एकदम नर्मली भन्दा पनि 4000 to 5000 चाहिँ हुन्छ।
4000 to 5000 per day हुन्छ हजुरहरूको। अनि यो हजुरहरूले यो जुन लगानी गर्नुभएको छ बिजनेसको लागि, कति लगानीमा खोल्नुभएको?
चारजनाको 50-50 थाउजन्ड गरेर 2 लाखमा गरेको।
2 लाखमा खोल्नुभएको। अनि फ्यामिली सपोर्टहरू पाउनुभयो कि आफ्नै अब मेहनतले कमाइले खोल्नुभएको?
फ्यामिली सपोर्ट थियो पहिला, लाइक अब खोल्दाखेरि यो गर त्यो नगर, फ्यामिली पनि आइराख्नुहुन्छ होइन, एकदम प्राउड फिल गर्नुहुन्छ कि फ्यामिली सपोर्ट चाहिँ छ।
फ्यामिली। अनि जुन अब बिजनेस गर्नुभएको छ हजुरहरूले, ब्याचलर लास्ट सेमिस्टर भन्नुभयो होइन, ब्याचलर पढ्दा पढ्दै अनि पढाइलाई चाहिँ कतिको कन्टिन्युटी दिइराख्नु भएको छ त?
पढाइ पनि कन्टिन्यू गरिरहेछौँ, लाइक अब रेगुलर नै छौँ कलेज होइन, बिहान कलेज गयो, हाम्रो चाहिँ बिहान 9:40मा क्लास सिद्धिने भएको भएर चाहिँ एकदम सजिलो।
चारजनामा चाहिँ अब चाहिँ के प्लानिङ छ त फर्दर? अब हुन्छ होला नि त, अब चार चारजना बिजनेस पार्टनरसिपमा हुनुहुन्छ होइन, त्यो माथि बेस्ट फ्रेन्ड हुन्छ, के प्लानिङ गर्नुभएको छ?
अब चाहिँ एकदम भेरी सुन होइन, हाम्रो चाहिँ अर्को ब्रान्च खोल्ने प्लानमा छौँ।
अर्को कुन लोकेसनमा हुनसक्छ होला त?
कोटेश्वर मेबी।
कोटेश्वर। अनि यहाँ जुन खाना आउनुहुन्छ नि उहाँहरूले चाहिँ हजुरहरूले के सजेस्ट गर्नुहुन्छ? अब त्यो छोइला लाफिङ छ, ससेस लाफिङ छ,
उहाँहरूले चाहिँ किमा लाफिङ पनि एकचोटि ट्राई गर्नु न भन्नुहुन्छ।
छोइला लाफिङ कस्तो छ, त्यो फिडब्याक कस्तो पाउनुभएको छ?
छोइला लाफिङको चाहिँ फिडब्याक एकदमै राम्रो छ।
एकदमै राम्रो छ। अनि दिनमा चाहिँ जुन हजुरले मलाई सोध्नु मन लाग्यो होइन, हजुरहरूले 4,000 to 5,000 per day हुन्छ भन्नुभयो होइन, अनि हजुरको दिनमा चाहिँ लगानी चाहिँ कति हुन्छ मतलब यो फुडहरूमा?
4,000 to 5,000 हुँदाखेरि हाम्रो अलमोस्ट 1500 to 2000 जति चाहिँ, हाइएस्टमा 2000 जति चाहिँ हुन्छ।
भनेपछि 50% लगानी लाग्छ, 50% प्रफिट हुन्छ होइन?
60 to 65% चाहिँ प्रफिट हुन्छ।
प्रफिट हुन्छ। अनि यो जुन हजुरहरूको अब बिजनेस गरेको जुन हुन्छ नि डेली पैसा आउँछ नि होइन, इन्कम हुन्छ नि, त्यो चाहिँ हजुरहरूले के गर्नुहुन्छ चारजनामा?
त्यो चाहिँ हामीले सेभ गर्छौँ होइन, डिफ्रेन्ट डिफ्रेन्ट फाइनेन्समा सेभ गर्छौँ। एउटा क्याटेगोरी चाहिँ हाम्रो सामान किन्ने भनेर छ होइन, अनि एउटा क्याटेगोरी चाहिँ हाम्रो स्यालेरीको लागि भनेर छ। अनि एभ्री मन्थ चाहिँ क्लोजिङ गरेर अनि डिभाइड गर्छ।
कतिको रमाइलो छ त यो काममा?
एकदमै रमाइलो छ।
सबै विदेश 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 भन्छ नि, किन हजुरहरूलाई त्यो सोच आएन? अब यस्तो राम्रो कन्सेप्ट ल्याएर होइन हजुरहरूले लाफिङ हाउस खोल्नुभएको छ, त्यो पनि चार चारजना हुन्छ, यङ हुनुहुन्छ, ब्याचलर पढ्दै हुनुहुन्छ होइन, किन त?
बाहिर चाहिँ होइन, बाहिर गएर नि गर्ने काम यस्तै नै हो होइन, बाहिर गएर अरूको देशमा दुःख गर्नुभन्दा आफ्नैमा गरौँ भनेर।
के मेसेज दिन जानुहुन्छ यो कुराले? जुन हुन्छ नि यो मेसेज टाइपकै कुरा हो होइन, किनभने कति स्टुडेन्टहरू हुन्छ नि त, ए म त केही गर्न सकिनँ, बाहिर जान सकिनँ भनेर यत्तिकै बसिरहेको हुन्छ होइन। अब स्मल बिजनेस चार चारजनामा हुन्छ, सानो बिजनेसबाट धेरै गर्ने भन्ने सोचले आउनुभएको छ, के मेसेज होला त्योबाट?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जे गरौँ आफ्नै देशमा गरौँ होइन। हाम्रो देशमा नै अब हेर्ने हो भने लो क्यापिटलले पनि इनोभेटिभ आइडियाहरू युज गर्ने हो भने चाहिँ एकदम राम्रो प्रफिट हुने बाटोहरू छ होइन। जे गरौँ आफ्नै देशमा गरौँ, सकेसम्म बाहिर नजाउँ, यहीँनिर बसेर आफ्नो दुःख सुख गरेर कमाउँ।
हजुर, यो चाहिँ के हो?
यो चाहिँ मैदाको पिठोको लाफिङ हो।
हजुर, यो चाहिँ कस्तो आफै बनाउनुहुन्छ कि किनेर लिएर आउनुहुन्छ?
यो चाहिँ हामी अब कलेजले गर्दाखेरि चाहिँ बनाउने टाइम नभएर किनेर लिएर आउँछौँ।
किनेर लिएर आउनुहुन्छ। पर पिस कति पर्न जान्छ हजुरहरूले ल्याउँदाखेरि चाहिँ?
पर पिस 16।
16 रुपिज।
बौद्धमा चाहिँ 20 पर्छ होइन। अब यता चाहिँ हाम्रो आफ्नै चिनेको मान्छे भएको हुनाले उहाँले चाहिँ 16मा दिनुहुन्छ।
ए, के के एड गर्नुपर्छ भनिदिनु ल।
यसमा चाहिँ फर्स्टमा नुन राख्ने होइन, थोरै नुन राख्ने, अनि त्यसपछि अजिनामोटो थोरै, अनि टिम्बुरको धुलो, अनि त्यसपछि मेन लाफिङको लागि चाहिँ एकदम मेन भनेको चाहिँ लसुनको पेस्ट हो होइन। लसुनको पेस्ट हो,
लसुनको मास्टर पेस्ट कि अरू पनि मिक्स गर्नुहुन्छ?
लसुनको पेस्ट मात्रै युज गर्छौँ। अनि अर्को भनेको चाहिँ खुर्सानीको पेस्ट।
यो खुर्सानीको पेस्टमा चाहिँ के मिसाउनु भएको? त्यो चिल्लो चिल्लो देखिरहेको छ नि।
यो खुर्सानीको पेस्ट चाहिँ हामीले पहिला नै बनाउनु पर्ने हुन्छ होइन। यो चाहिँ तेल तताउने, तेल तताएपछि त्यसमा चाहिँ मजाले तातेपछि चाहिँ तिल हाल्ने, तिल भुटेर हाल्ने, प्लस अनि त्यसमा चाहिँ धुलो खुर्सानी हाल्ने, अनि 2-3 मिनटलाई चाहिँ उमाल्ने, अनि त्यसपछि स्टोर गरेर राख्ने।
हजुर हजुर, कति दिन स्टोर गर्नुपर्छ कि एक दिनमै हुन्छ?
होइन, 2-3 मिनट मजाले गर्ने होइन, अनि त्यसपछि एउटा बट्टामा हालेर राख्ने।
ए, यो चाहिँ
अनि यो चाहिँ सोया सस। लाफिङको लागि एकदम मेन भनेको चाहिँ तिनवटा कुरा हुन्छ होइन, सोया सस, अनि त्यसपछि लसुनको पेस्ट, अनि भिनेगरले चाहिँ एकदम मिठो टेस्ट दिन्छ। सबै मसलाहरू हालेपछि चाहिँ यसलाई मजाले चलाउनु पर्छ। यो मसलाहरू चाहिँ मजाले लगाइसकेपछि चाहिँ कस्टमरले जुन लाफिङ भन्नुहुन्छ त्यो हामीले राखेर अनि दिन्छौँ। हाम्रो यहाँको फेमस भनेको चाहिँ नुडल एन्ड छोइला लाफिङ हो, त्यही बनाउँछ।
नुडल एन्ड छोइला।
हजुर, हामीले नर्मली अरू लाफिङमा चाहिँ तोफु हाल्छौँ होइन, तर छोइला लाफिङमा चाहिँ हाल्दैनौँ।
किन छोइला लाफिङमा चाहिँ तोफु नहाल्नुभएको?
यो पनि अलि डिफ्रेन्ट नै होस् भनेर नै हो।
ए, तोफु चाहिँ कसरी बनाइन्छ?
तोफु चाहिँ यो लाफिङ बनाउँदाखेरि नै बाँकी हुन्छ क्या स्टार्चहरू, स्टार्चको बनाउने हो। यो चाहिँ छोइला।
छोइला बेसी जान्छ कि नुडल्स जान्छ?
दुवै उस्तै हो, लाइक छोइला नुडल र नुडल लाफिङको रेसियो चाहिँ झनै झनै उस्तै उस्तै नै छ। हामीले यो चाहिँ तोफुको सट्टामा छोइला राखौँ न त भन्ने आइडियाले चाहिँ खासमा छोइला लाफिङ बनाएको।
कस्तो छ छोइला, खानुभयो?
एकदमै मिठो छ होइन।
हजुर
यसमा चाहिँ बहिनी सुप यो चाहिँ ड्राई मात्रै भएन, यो चाहिँ अब यो चाहिँ लाफिङभन्दा चाहिँ अब धेरैले मन पराउने कुरा हो। विशेष गरेर त मैले अब सबै कुरा भन्न चाहेन, भन्दाखेरि चाहिँ कस्तो भने यो मङ्गलिङले मात्रै होइन, पहिला पहिला खाइन्थ्यो। अब म खास बौद्ध हो, मेरो नाम आङलाक्पा तामाङ हो, मेरो मिट सप छ यो उतापट्टि। मैले चाहिँ पहिला पहिला सोध्थ्यो यहाँ लाफिङ पाइन्छ भनेर बोर्ड छ, बोर्ड हेरेपछि मलाई कस्तो लाग्यो भने यो त बौद्धतिर स्वयम्भूतिर मात्रै पाइन्थ्यो, हामी त्यहीँ खान्थ्यौँ। मेरो खुद मेरो भान्साको मेरो दिदीको नि बौद्धमा होटेल छ, लाफिङै हाउस हो। तर मैले सोचेँ यसो सोद्धाखेरि अब मान्छे त मङ्गोलियन होइन, मङ्गोलियनले हो नभए तापनि उहाँहरूले बनाउनु हुँदो रहेछ भन्ने कुरो मलाई फिल भयो। कस्तो बनाउँछ होला, न मिठो बनाउँछ होला कि बनाउँदैन होला भनेर सोच भयो। अनि त्यस साथसाथै म त एक दिन आउँछु प्लेन, म चाहिँ प्लेन खान्थेँ पहिला होइन, प्रायः जस्तो यो उहाँहरूले चाहिँ यसो हेर्दाखेरि चाहिँ मैले चाहिँ नुडल्सहरूमा बनाएको देखेँ होइन। म चाहिँ प्लेन खाने ट्राई गर्छु भन्दा एकदम मिठो बनाएँ होइन। त्यसपछि चाहिँ आएर चाहिँ मलाई एकदम मिठो लाग्यो लाफिङ जस बनाउँदो रहेछ उहाँहरूले पनि भन्ने कुरा चाहिँ थाहा भयो बहिनीहरूले पनि होइन। त्यतिखेर चाहिँ मलाई चाहिँ यस्तो सोच लाग्यो कि खास यो टिप्टिनी भोटिनीहरूले मात्रै बनाएको खाइन्थ्यो, तर आज चाहिँ बाहुनीहरूले बनाएको नि जस मिठो हुँदो रहेछ भने त्यस्तो फिल भयो मेरो चाहिँ त्यस्तो। तर आज हजुर बहिनीहरूले मैले यो कुरा नि भनेन, मनमा चाहिँ मेरो त्यस्तो फिल भयो।
बाहुनीले पनि पाउँछन्। आज चाहिँ पोखे।
आज चाहिँ मैले पोखिदिएँ यसको सामु पनि, मैले मिडियाको सामु पनि होइन। तर मैले चाहिँ अब यो लाफिङ भनेको चाहिँ होइन, खास यो सुपमा खाने हो, मैले चाहिँ ट्राई खाँदा नि
दाइको चाहिँ फेभरेट,
लाफिङ होइन मिठो छ, टेस्ट छ। म बौद्धमा मेरो त फेभरेटै होइन, खाइन्छ। अब साथीभाइहरू गेटहरू हुँदा पनि होइन, लाफिङ कहाँ मिठो पाउँछ, कहाँ राम्रो बनाउँछ, फलानामा चाहिँ बनाउँछ है, त्यहाँ चाहिँ जाउँ न भन्ने कुरो हुन्छ। सेम बनाउने चाहिँ एउटै हो होइन, एउटै तरिका, सबै कुरा ठिक छ होइन। यहाँ अलिकति कस्तो भन्दाखेरि चाहिँ अब लाफिङहरूमा धेरै किसिमले बनाइन्छ लाफिङहरू होइन। खास त मलाई पनि एक्ज्याक्टली बनाउनु त आउँदैन,
दाइको फेभरेट चाहिँ कुन यहाँको, यहाँ जुन यहाँ आउनुहुन्छ?
प्लेन हो खास, प्लेन हजुर प्लेन खान्छु म।
छोइला स्पेसल छ नि त यहाँ, छोइला चाहिँ।
स्पेस छ खास यो तोफा भन्ने चाहिँ होइन, यो जुन सेत हाल्ने चाहिँ तोफा किमा जस्तै त्यस्तो बनाइन्छ होइन, त्यही भएर। हजुर
दाइ डेली आउनुहुन्छ, कहाँ बस्नुहुन्छ हजुर? बौद्ध नै बस्नु?
होइन नै, यो उतापट्टि छ मेरो चाहिँ मिट सप,
कति खानुहुन्छ त भनेपछि नजिकै हुन्छ।
दिनमा एकचोटि एकदमै मिठो छ, राम्रो हुन्छ, प्याक हुन्छ क्या यहाँ।
खाजा नै लाफिङ हो क्या अब?
हजुर 3 बजे 2 बजीतिर चाहिँ यस्तो दिउँसो अलिकति यसको टेस्ट पनि छ होइन। दिउँसो सुतेर के जोस जाँगर भने चाहिँ ओ लाफिङ खाएपछि चाहिँ मलाई जोस जाँगर बढ्छ भन्ने हुन्छ। तर म चाहिँ के भन्छु भने होइन, यो लाफिङ भने चाहिँ अब बौद्धतिर स्वयम्भू मात्रै हामी खान जान्थ्यौँ होइन, प्रायः जस्तो यो बानेश्वरतिर कोटेश्वरतिर त पाउने भने कमाइले मात्रै लाफिङ भन्ने पनि कमाइले थाहा होला, प्रायः जस्तो धेरैले थाहा छैन होला लाफिङ भनेको चाहिँ। मेरो विचार अब बौद्ध स्वयम्भूतिर त त्यत्तिकै भइहाल्यो होइन, त्यहाँ चाहिँ अब मङ्गोलियन गयो भने ठमेलतिर पनि त्यत्तिकै पाइन्छ। तर मैले अहिले चाहिँ के भने यो बानेश्वर पेन्डङ कलेजको अगाडि पनि लाफिङ पाउँछ होइन, मिठो पाउँछ, आउनुहोस्, welcome छ होइन। ठिक बानेश्वर क्याम्पसको चाहिँ अपोजिट साइडमा छ, यसमा चाहिँ होइन अब मिठो छ जोस् होइन, लाफिङ आउनुहोस्, एकचोटि ट्राई गर्नुहोस् सबैजना लाफिङ, धेरै भन्न चाहन्छु।
Thank you so much दाइ।
Thank you.
Hello girls,
Hello.
मजाले खाँदै हुन्छ नि त लाफिङ, कस्तो छ?
एकदमै मिठो छ,
यहाँको मैले धेरै भेराइटीहरू देखेँ, हजुरको फेभरेट के यहाँको?
सबै मिठो छ, त्यस्तो स्पेसिफिक नै छैन कि एउटा भनेर।
होइन, मतलब नर्मली लाफिङ त सिम्पल हुन्छ नि, तर यहाँ त चिकन ससेज रहेछ, छोइला रहेछ, त्योहरूमा चाहिँ भेराइटीहरू पाएँ मैले होइन। त्योमा चाहिँ हजुरको फेभरेट चाहिँ कुन हो त?
हामीले चाहिँ ट्राई गरेको भनेको यो एउटा हो, अनि छोइलावाला हो, त्यसमध्ये चाहिँ यही नै फेभरेट भन्नु पर्यो, चाउचाउवाला नै।
छोइलाभन्दा चाउचाउवाला चाहिँ फेभरेट हो
अब आफ्नो टेस्टमा डिफर गर्छ है, मेरो चाहिँ यही चाउचाउवाला नै हो।
हजुरको?
सेम।
हजुरको?
सबै एउटै।
हजुरको छोइला स्पेसल्ली चाहिँ यहाँ त छोइला भनेर फेमस छ नि त होइन, किन हजुरलाई चाहिँ छोइला किन मन पऱ्यो?
एउटै हो।
बफ खानु न हो।
बफ त खाइन्छ तर it depends नि त होइन, अब सबैको टेस्ट फरक हुन्छ।
चाउचाउ नै म्याच हुन्छ।
कतिको आउनुहुन्छ खाना यहाँ?
अलमोस्ट आइरहेकै हुन्छ।
कलेज टाइम
जे होस्।
एभ्री डे जस्तै।
कलेज चाहिँ कता हजुरहरूको?
कलेज 2 मिनट्स।
2 मिनट्स। हजुर स्टुडेन्टहरू मात्र आउनुहुन्छ कि यहाँ साथीहरू ल्याएर कहिले कहीँ आउनुहुन्छ?
नर्मली चाहिँ कलेजेसमै आइरहेको हुन्छ, किन नजिक पऱ्यो नि त कलेजबाट, अनि कलेज डेजमै हो। त्यस्तो त्यो छुट्टी भएको बेला चाहिँ आइँदैन।
Thank you so much.
Thank you.